हरेक यात्रा ठूलो योजनाबाट सुरु हुँदैन। कहिलेकाहीँ एउटा फोन, एउटा मिल्ने साथी र "जाउँ न" भन्ने एउटा शब्दले नै कथा सुरु गरिदिन्छ। यसपटकको हाम्रो गन्तव्य थियो चितवन। बाटोमा भेटिएका झरनाहरूमा केही बेर रोकियौँ, पानीको आवाजसँगै धेरै कुरा गर्यौँ अनि सामान्य दिनलाई असाधारण सम्झनामा बदल्यौँ। यही यात्राको केही सुन्दर पलहरू तपाईँहरूसँग बाँड्दैछौँ।
हेलो, नमस्ते है सबैजनालाई। धेरै पछाडि भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी सधैँको भन्दा अलिकति फरक खालको भ्लग बनाउँदैछौँ। आज हामी चितवन जाँदैछौँ। को को भन्दाखेरि हाम्रो असिम र म चाहिँ चितवन जाँदैछौँ है। चितवन चाहिँ किन जान लागेको भन्दाखेरि अब यत्रो दिन भयो भ्लग नहालेको, खोलाहरू त भलाइरहेछ, निरज माछा मार्न गएको छैन, किन गएको छैन भन्नुहुन्छ भने मसँग जालै थिएन कि, त्यही भएर चाहिँ आज हामी चितवनतिर जाऊँ। धेरै भयो गाउँबाट बाहिर बाहिर नगएको, यसो डुले जस्तो नि भयो, घुमे जस्तो नि भयो। अनि मेन कुरा भनेको चाहिँ चितवन गएर अलिक सस्तो मस्तोमा जाल उठाएर लिएर आउने, त्यस पछाडि चाहिँ झ्यामका झ्याम खोलातिर गएर अब माछा मारेर जाल खेलेर चाहिँ नि भिडियो बनाउने भन्ने चाहिँ मेरो योजना हो। अब यो योजना चाहिँ कतिको सफल हुन्छ, त्यसको लागि चाहिँ हामी पहिला चितवनै जानुपर्ने हुन्छ र जाल लिएर आउनुपर्ने हुन्छ। सो आजको भ्लग चाहिँ ट्राभल भ्लग जस्तो पनि भयो र बिच बिचमा चाहिँ नि चितवन जाँदाखेरि के कस्तो छ बाटोतिर घुम्ने ठाउँहरू, त्यहाँ पनि हामी जानेछौँ। होइन असिम? ल सुरु गरौँ यात्रा।
हरेक मोडले नयाँ दृश्य मात्र देखाएन, मनभित्र नयाँ सोच पनि छोडेर गयो। वर्षाले भिजेको यो बाटोमा हिँड्दा लाग्यो, कहिलेकाहीँ यात्रा नै सबैभन्दा सुन्दर गन्तव्य हो।
ल अब हामी चाहिँ ऐना पहरा जाँदैछौँ है साथीहरू। धेरै वर्ष भयो के अरे ऐना पहरा नआएको। कति वर्ष अगाडि आएको अरे हामी? 2 वर्ष ठ्याक्कै, ठ्याक्कै 2 वर्ष अगाडि मैले यो मोबाइलको फर्स्ट भ्लग नै यही ऐना पहराबाट सुरु गरेको थिएँ। अब यो माइकको पनि फर्स्ट भ्लग नै ऐना पहराबाट सुरु गर्दैछौँ। अहिले चाहिँ टिकट सिस्टम रहेछ, त्यति बेला चाहिँ टिकट सिस्टम थिएन। हामी पहिला पहिला आउँदा चाहिँ पुरा यो झरनामा पुरा नाङ्गै नुहाउँथ्यौँ होइन, बक्सर लाएर। जे भयो नि त्यति बेला चाहिँ यस्तो केही पनि थिएन कि। अहिले चाहिँ यहाँ माथि खतरा खतरा ढुङ्गाको स्ट्याचुहरू बनाएको छ अरे होइन, हात्तीको सुँड यताउता के के बनाएको अरे। अब त्यो चाहिँ माथि नै गएर एक्सप्लोर हान्नुपर्ने हुन्छ। ल जाऊँ न त, पहिले टिकट काटौँ है। टिकट घर रहेछ यहाँ, कति रुपियाँ टिकटको थाहा छैन मलाई चाहिँ। कति रुपियाँ टिकटको? 50 हो? ए, खुचुरा भएन, दुईजना हो। हजुर, अनलाइन हुन्छ र? हुँदैन होला। अनलाइन हुन्छ भने अनलाइन गरिदिनु नि त। ल साथीभाइहरू, टिकट चाहिँ काटिसक्यो है। 50 रुपियाँ अरे एउटा टिकटको चाहिँ। र यो रह्यो हाम्रो ऐना पहरा। आबु खैरेनी 4 अरे, यो चाहिँ आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 मा पर्दो रहेछ होइन। हाम्रो पनि खासै टाढा त होइन यहाँबाट, तर नजिकको तीर्थ हेला भन्छ नि, त्यस्तै हो क्या, हामी पनि खासै आइदिएन। ल सुरुमै हामीले यस्तो देखिसकेको छौँ।
के छ गाइज?
कस्तो लाग्दैछ त असिम?
राम्रै।
वरिपरि के के रहेछ भनिदेऊ त।
वरिपरि हात्ती छ, अब यहाँ क्याफे जस्तै बनाएको रहेछ एउटा सानो।
अरू?
पहिला हामी यहाँबाट
स्काई वाक पनि रहेछ नि त यार माथि।
र अँ त है।
देखाएको थिएनौ?
अह।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
हामी चाहिँ अलिकति माथि माथि आउँदैछौँ है, यो सिँढी चढ्दै चढ्दै। के के रहेछ त असिम अरू अरू?
राम्रो राम्रो कुराहरू।
सबै राम्रो छ यहाँ, देखे जति सबै राम्रो छ। यहाँ देखे जति।
यसो साइड साइडमा चाहिँ होइन गमला समला फुलसुल अनि यो सिँढी। पहिला पहिला चाहिँ कस्तो अरे ढुङ्गा चढी चढी हिँड्नु पर्थ्यो भने होइन?
ऊ त्यता ढुङ्गा चढी चढी हिँड्यो नि त हामी अनि।
पहिला पहिला चाहिँ यसरी ढुङ्गा ढुङ्गा चढी चढी होइन त्यो खोल्सा खोल्सै उक्लिनु पर्थ्यो। अहिले चाहिँ यस्तो सिँढी भएर अनि मजा भएर रहेछ टक्क त्यो हिँड्नलाई चाहिँ। जे होस् थक लाग्यो भने बस्नलाई पनि रहेछ होइन। बस नि त एकछिन, कस्तो देख्दो रहेछ। ल आराम भए, हावा आहा त
आराम। अलिअलि चिसो,
कि गर्मी छ?
गर्मी त गर्मी नै छ।
ए यहाँबाट दामी देख्दो रहेछ यार, पछाडि पनि सर्लक्क।
त्यहाँ हेर न अझ
ल जाउँ अझै माथि, के छ माथि? ओहो
क्या दामी देखेको है।
जे होस् राम्रो बनायो है यो पार्क है।
अँ
अब हाम्रो च्याङ्लीको बगरलाई पनि यस्तै बनाउनु पऱ्यो कि एउटा दुइटा केही अलि आकर्षकहरू थपेर होइन, के के हो। तर हामी नै गएको छैन कि च्याङ्लीको मान्छे भएर च्याङ्लीको भाइरल बगर एकचोटि गएको छैन।
एकचोटि एकचोटि गएको छैन।
ल कुनै दिन जाउँला है त्यहाँ पनि। पहिला चाहिँ आज यो एक्सप्लोर हानौँ, अनि त्यस पछाडि फेरि जलबिरे पनि जानुपर्छ आज। जाऊँ माथि। माथि पहराबाट चाहिँ पुरा पानी खसिरहेको छ, थोपा थोपा सबै यहाँ यसो भए।
प्ले पार्क पनि भएछ त बच्चाहरूलाई।
ए बच्चाहरूलाई खेल्नलाई फन पार्क पनि रहेछ। तिम्रो छोरी पाएपछि लिएर आऊ आसिम यहाँ।
ए भइहाल्छ नि, तिम्रो र मेरो छोरछोरी लिएर आउने।
ल ल आहा शीतल चाहिँ रहेछ है यहाँ, पानी चुहिरहेको भएर। माथिबाट हेर न
त्यसमा जान चाहिँ मिल्दैन हो क्या हो?
कहाँ
ए
खै मान्छे रहेछ त टन्ने यार।
छ नुहाइरहेको त्यहाँ माथि।
पारी पारी यता चाहिँ बन्द गरिदिएछ है, यता बन्द गरिदिएछ कि?
अँ त्यहाँ हेर न के समात्ने समात्ने नि छैन अनि त्यस्तो यस्तो कोल्टे यार।
ए नाम मात्रै रहेछ यार, हिँड्नै नमिल्दो रहेछ अहिले त स्काई वाकमा। के रहेछ यहाँ माथि?
आमा छोरा, आमा छोरा,
आमा छोरा हो? अँ राम्रो स्ट्याचु रहेछ यहाँ चाहिँ। स्ट्याचु हो कि के हो यार, के भन्छ त यसलाई?
Mother and son.
होइन कि यसलाई के मूर्ति त भन्दैन होला, भित्तामा खोपेर बनाएको पनि होइन, सिमेन्टी लाएर बनाएको रहेछ कि यो होइन?
खै अब के भन्छ अब।
यो सिमेन्टीले यस्तो बाहिर बाहिर यसरी पोतेर
यता पनि छ नि,
अलिक टाढाबाट राम्रो देखिन्छ कि नजिक भयो। ए यतापट्टि पनि रहेछ हजुर।
यहाँ परी छ परी,
सब इन्डियन टुरिस्ट हो कि क्या यार?
यहाँ त परी छ परी,
कहाँ? अँ यहाँ त
पङ्खावाला परी।
स्वर्गकी परी ऐना पहरामा झरी। यता पछाडि फेरि असिमको साथी रहेछ।
इन्डियनहरू हो टन्नै।
अघि सब इन्डियनै इन्डियन रहेछ अनि।
ओए अहिले त उस पनि रहेछ यार, पिङ पनि रहेछ यार।
पिङ
अँ ऊ
कस्तो लाग्यो त असिम?
खतरा खतरा।
खतरा हो। यहाँबाट राम्रो देख्दैछ है दुईजना, यो दुईजना के। अनि माथि चाहिँ स्काई वाक भइहाल्यो। लाग्ने त होला नि अब। अब अर्को ठाउँ घुम्न जाने, अब चाहिँ यो ठाउँ घुमेर भ्यायो। तपाईँहरू भिडियोमा बसिरहनु, हामी चाहिँ जलबिरे गएर जलबिरे पनि एक्सप्लोर गर्नेछौँ। त्यही हो। अब मुगलिन गएर भेटौँ न होइन, मुगलिनको पुरानो पुलमा गएर भेटौँ है अब।
माथितिर है गाई जलबिरे चाहिँ भन्ने चाहिँ अन्दाज चाहिँ छ, तर यहीँ हो भनेर मलाई थाहा छैन। ऊ यतातिर कता छ होला नि त बाटो। ए जलबिरे जाने बाटो लेखिरहेको छ त यार। गेट
टिकट हो क्या?
हो यार, फा फा यहाँ पनि टिकट हो, फा यहाँ पनि टिकट, फा
टिकट घर रे, टिकट
फा 50 रुपियाँ लाग्दो रहेछ यहाँ पनि। सेम सेम हो कि? ल हिँड जाऊँ। लगायत चितवन जाने बेला चाहिँ जलबिरे आउनु नछुटाउनु होला है। के भन्छ नि, आन्तरिक पर्यटकको प्रचार गरिदिन्छु म पनि बेला बेलामा। बाइक चाहिँ भइसम्म जान्छ अरे। टेन्टडान, हामी आइसकेको छौँ अहिले चितवन जिल्लाको वान अफ the famous झरना। के अरे नामै बिर्सेँ यार। जलबिरे झरना। के अरे?
जलबिरे।
जलबिरे। जलबिरे झरनाको चाहिँ पानी अलिकति कम रहेछ अहिले चाहिँ होइन, तर केही छैन, मेरो अनुहारबाट नै त्यत्तिकै झरना बग्न लागिसक्यो पसिनाको। पछाडि पानीको झरना, यता पसिनाको झरना। एकदमै धेरै रिल्स टिकटकहरूमा त देखेको हो के अरे, अब आफ्नै आँखाले आफैले प्रत्यक्ष अनुभव अनि त्यस पछाडि प्रत्यक्ष के भन्छ नि एक्सप्लोर गर्न चाहिँ जाँदैछौँ अब हामी। तर जता पनि सिँढी के ऊ तलबाट गाडीमा आयो भने त झन् लगभग लगभग 25 मिनट चाहिँ हिँड्नै पर्दो रहेछ। त्यो टिकटकहरू के अरे रिल्सहरूमा गर्छ नि टिकटकहरूमा। वा लामो झरना। गाइज यति नै होला। अब यहाँको एक्सप्लोर केही देखिनँ मैले त खासै होइन। झरना कारण झरनाहरू खोला नाला त हिँडिरहेको बानी, त्यही भएर नि होला खासै मलाई चाहिँ केही लागेन। तपाईँहरूलाई चाहिँ एकदम खास लाग्न सक्छ। अलि जो चाहिँ झरना खोला नालाभन्दा टाढा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम खास लाग्न सक्छ। मेरो लागि चाहिँ ठिकै हो यतिको होइन आसिम? हाम्रो खोल्सा, हाम्रो यस्तो खोल्सातिर अब भलाउन लाग्यो यस्तै ठुल्ठुलो हुन्छ होइन झरना सर्ना।
देखिरहेको हामीलाई त।
यो बन्निरहेको खोल्सातिर टन्नै झरना हुन्छ। यस्तो चाहिँ अलि लास्टै गर्मी भयो कि चितवन जिल्ला प्रवेश गरेको भएर नि होला। एकदम यो मुगलिन कटेर यता आए पछाडि चाहिँ तनहुँ छोडेर चितवन लाग्छ नि त, त्यही भएर चितवन भएर होला एकदम खलखल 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 पसिना भइसक्यो। अब चाहिँ फेरि हाम्रो मेन टार्गेट, आजको मेन उद्देश्य जाल लिनलाई चाहिँ अब हामी चितवन बजार जान्छौँ। कहाँनिर जान्छौँ भनेर पनि यो भिडियोमा देखाउँला मिल्यो भने होइन। फेरि अलिकति जङ्गल खोला नालामा मात्र हो कि म फेरि यसरी भिडियो तेर्साउने बोल्ने सक्ने, अलिकति बजारमा गएपछि अलिकति डर लाग्छ मलाई।
हेर्दै गर्नु होला।
ओहो पसिनाको धारा झरना, यता चाहिँ पानीको होइन, फोटो हानौँ नि त एउटा दुइटा। अब आइपुग्यो आसिम,
जाल लिने ठाउँ जाल।
कुन जाल बोकेर जाने हो त नि अब?
जुन जुन पाउँछ सबै।
के किन्यौ आसिम? जाम ल। यत्रो टाढा आएर यार यहाँ 4000 कति गरे 4150को सपिङ गरे।
4150
अब माछा मारे होला नि त भोलिबाट,
मार्नु पर्यो नि।
घर जाने होला नि त अब।
ल अब घरतिर गएर भेटौँला है, बाटोतिर केही भयो भने भेटौँला, नभए घरतिर गएर भेटौँला। लास्ट तातो रहेछ चितवन। ल है साथीभाइ हो, जाल साल किन्यो, कतिको किन्यो भन न फेरि। जाल मात्रै 3500को जाल किने, त्यस पछाडि अरू अरू कुरा गरेर होइन, यो रड सड गरेर चाहिँ नि लगभग 4000 भन्दा माथिकै भएर सपिङ चाहिँ आज। अब भोलिबाट चाहिँ माछा मार्नुपर्छ यार, यत्रो किनेर किनेर घरमा बस्यो भने त काम लाग्दैन होइन। त्यही हो, अब सर र चितवन पनि घुमेँ आज आएर। चितवनको आँप बा बा बा, असिमले चाहिँ यहाँ आँप देख्यो अरे।
मिठो होला जस्तो, मिठो होला।
हँ, धन्य पाकेको रहेछ है। अरू मान्छे पनि छ, हामी मात्र होइन। झट्टै हान्ने हो,
हान्ने हान्ने।
हानिदिने, हानिदिउँ हानिदिउँ। कहाँ हो हामी असिम?
खै कहाँ हो कहाँ
तर राम्रो छ है लोकेसन।
मटका हाउसमा।
मटका हाउसबाटको लोकेसन। यो चाहिँ पुरानो पुल भइहाल्यो हाम्रो मुगलिनको, यतापट्टि नयाँ पुल, तल चाहिँ खोला। खाजा खानु बसेको तपाईँहरूलाई म एउटा जादु देखाउँछु है, सफा छ है नि त यो। हेर्नु अब चितवन, तनहुँ र गोर्खाको धुलो धुलो, म कालो यसै भए त होइन रहेछ नि त होइन। यो चाहिँ अनि चितवनको आँप है, आँप टिप्न लागेको मान्छेले धन्दै झट्टै हानेन। ल cheers. Non paid advertisement, non paid advertisement, पैसा नतिरेको विज्ञापन। यो भ्यू हेर्दै त पनि दामी छ है भ्यू चाहिँ। के अघि किनेको जाल हान्न जाने एकचोटि यहाँ,
कहाँ हान्ने
यहाँ गएर। जमाना यस्तो छ, यी आफूले खानुभन्दा अगाडि मोबाइललाई खुवाउनु पर्छ। आजको हाम्रो खाजा चाहिँ किमा नुडल्स। यहाँ छ हाम्रो असिम चाइनिज, जानेकै छैन रहेछ यार, म सिकाइदिन्छु तिमीलाई अहिले।
भइसक्यो।
ल एक बाइट हानेर देखाइदेऊ नि त,
मखाना यहाँ घोल्दै होइन,
कि माइक जोडिदिने त सुरुप सुरुप गर्नलाई।
हो बरु मुकबाङ बनाउनु पर्ने
मुकबाङ बनाउने क्या अब, जाँड खाएर, जाँड खाएर बनायो भने काहीँ त हुन्छ होला है,
है।
गफ गर्दै क्या हाँसेको हाँसै हुन्छ होला। ल ल हान न यार, घोलेको घोले मात्र भयो यार। अँ ल कस्तो रहेछ त यो भ्यूसँग त पनि। आहा गाइज, चितवनको आँप है, चितवनको आँप त पनि बाटोको गाली खाइ खाइ टिपेर लिएर आइयो है।
गाली खाइ खाइ टिपेर बाटोमा खसेको पनि टिप्न नपाउने
कस्तो छ ल, कस्तो मिठो छ यार।
ठ्याक्क बिरुवाटारको त्यो चौतारा जस्तै क्या
अति गर्मी यार।
पुरै खाने।
ल खाऊ। फाइनली घर आइसक्यौँ है। के के सपिङ गरेँ भनेर पनि देखाइनँ मैले तपाईँहरूलाई। यो एउटा ह्यान्ड रड किनेँ, त्यसको त्यही 800-900 कति पऱ्यो। अनि अरू चाहिँ जाल लिएर आएको हो। जाल छ, यो जाल चाहिँ अब भोलिबाट हामी भक्काभक जाल खेलेर माछा मारेर देखाउँछौँ। ह्यान्ड छ, तर यो चाहिँ ठुलो प्वाल भएको भएर चाहिँ मैले अलि सानो माछालाई सानो प्वालवाला लिएर आएको छु है। त्यही हो, अब चाहिँ स्टे ट्युन, भ्लग आइरहेको छ होला होला है, नहालुन्जेलसम्म थाहा छैन। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु है। भोलिबाट चाहिँ अलिकति फिसिङ, अलिकति एडभेन्चर्स टाइपको भिडियो लिएर आउनेछु, मेरो टाइपको भिडियो, तपाईँहरूलाई मनपर्ने टाइपको भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अर्को भिडियोमा भेटौँ ल, बाई बाई।